नेकपा एमाले र नेपाली कङ्ग्रेसले अझै पनि यो रूपान्तरणलाई चाहिँ 100% लागू गरेर आफ्ना कमी कमजोरीलाई एक्सेप्ट गरेर चाहिँ हामी रूपान्तरण हुन्छौँ है भनेर भन्न सक्दैनन्। यो चाहिँ किन यति धेरै हठी चाहिँ किन पुराना राजनीतिक दलहरू, आशिषजी?
होइन, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो हटी मात्रै होइन, यो एउटा भित्री बहस हो होइन। मार्क्सिजममा हामीले भन्छौँ कि थेसिस एन्ड एन्टिथेसिस हुन्छ भनेर, हरेक थेसिसको एन्टिथेसिस हुन्छ।
हजुर।
हाम्रो पार्टीभित्र तपाईँले हेर्नुभयो भने मुद्दा, युवाका मुद्दा, नयाँ मुद्दा हामीले उठाउनु नै हुन्न भन्ने छैन नि त, हामी उठाउनुपर्छ भनेर भनिरहेका छौँ। म आज तपाईँको स्टुडियोमा आएर पब्लिकली भनिरहेको छु कि हामीले त्यो बोक्न सकिरहेका छैनौँ है, हामीले त्यो मुद्दा बोक्नुपर्छ भनेर भनिरहेका छौँ।
हजुर।
भनेपछि यहाँ एउटा सेक्सन चाहिँ यो नयाँ मुद्दामा यसरी हामी जानुपर्छ भन्ने हो। अर्को पक्षले पनि नबोक्ने भन्ने होइन कि ग्रेजुअली उनीहरू पनि त्यही जाने त त्यही हो, तर यो ड्रास्टिक चेन्जलाई चाहिँ जहिले पनि रेजिस्ट गर्छ कि एउटा उसले चाहिँ रेजिस्ट गर्छ।
हजुर।
त्यो रेजिस्ट चाहिँ नहोस् र चाँडै नै हामीले चाहिँ त्यो मुद्दा उठाउनुपर्छ भन्ने हो। र त्यो मुद्दाको त्यो बहस हाम्रो पार्टीभित्र पनि भइरहेको छ, सायद कङ्ग्रेसभित्र पनि भइरहेको होला। तर डेमोक्रेसीमा पब्लिकको मुद्दा चेन्ज भइसकेपछि आफ्नो मुद्दा चेन्ज गरेन भने त अब्सोलिट हुन्छ, त्यो त हराएर जान्छ। किनकि हिजोको दिनमा तपाईँले हेर्नुभयो भने नेकपा एमाले त एउटा कम्युनिस्ट पार्टी हो नि। यो कम्युनिस्ट पार्टीले पनि हिजो जब जब प्रतिपादन गर्दा मदन भण्डारीले, हाम्रो जननेता मदन भण्डारी, उहाँले प्रतिपादन गर्दाखेरि चाहिँ जनताको भावना बुझेर होइन उहाँले भन्नुभएको छ, यस्तो सिद्धान्तकै काम जसले चाहिँ हाम्रो जीवनलाई सहज बनाउँदैन होइन। सो जीवनका लागि सिद्धान्त कि सिद्धान्तका लागि जीवन भन्ने प्रश्नबाट चाहिँ हाम्रो जब जब प्रतिपादन भएको हो। त्यसकारण चाहिँ त्यो बेलामा पनि एउटा हार्डकोर कम्युनिस्ट लाइनबाट चाहिँ सिफ्ट भएर चाहिँ हामी जबजको लाइनमा, मल्टिपार्टी डेमोक्रेसीको लाइनमा हामी सिफ्ट भएका हौँ भने एमाले त गतिशील पार्टी हो। र आज पब्लिकका मुद्दा छन् जुन ऱ्यापिडली चेन्ज भयो, त्यसको लागि चाहिँ पुराना दलहरूको इन्स्टिट्युसन त्यो हिसाबले रेडी नभएको हुनसक्छ, तर अब चाहिँ त्यो हुन्छ, त्यतातिर जान्छ। अलि ढिलो भयो कि भन्ने चाहिँ हो, तर त्यतातिर जान्छ, डेफिनेटली जान्छ सपनाजी।